ལགས་སོ་ལགས། ལགས་སོ། ཨོ་ཀེ་ལགས། གང་གིས་ཐུགས་རྗེས་ཉེར་བཟུང་ནས། ལྟ་བ་ཐམས་ཅད་སྤང་བའི་ཕྱིར། དམ་པའི་ཆོས་ནི་སྟོན་མཛད་པ། དཔལ་ལྡན་ཀུན་ཕྱག་འཚལ། དཀོན་མཆོག་གསུམ་ལ་ཕྱག་འཚལ་ལོ། མཆོད་དོ་སྐྱབས་སུ་མཆིའོ། བྱིན་གྱིས་བརླབ་ཏུ་གསོལ། सबै प्राणीहरूको निमित्त, सबै प्राणीहरू चाहिँ दुःखदेखि मुक्त भएर बोधि ज्ञान प्राप्ति गर्नुको लागि यो धर्म सन्देश भनौँ, धर्म प्रवचन भनौँ, यो कुन्जङ लामी स्यालुङ चाहिँ सुन्छु भनेर यहाँबाट पाउने शिक्षाहरू चाहिँ म सुन्छु र मनन गर्छु, मनमा राख्छु, परकल्याण गर्छु भनेर त्यस्तो खालको करुणाको मन, बोधिचित्तको मन उत्पन्न गरेर सुनिदिनु होला भनेर आग्रह गर्दै, कुन्जङ लामी स्यालुङ सुन्ने र सुनाउनेको क्रम जारी मा चाहिँ कुन्जङ लामी स्यालुङमा विशेष गरेर तीनवटा पाठहरू छन्। तीनवटा पाठहरूमध्ये हामी पहिलो पाठ, पहिलो खण्डमा गइरहेको छ। पहिलो खण्ड चाहिँ के हो त भन्दाखेरि सामान्य बाहिरी पूर्व अभ्यासको बारेमा चाहिँ यहाँ विस्तारमा चाहिँ होइन, विस्तृत रूपमा चाहिँ यसमा यहाँ उपदेश दिनुभएको छ, निर्देशिका दिनुभएको छ। यसरी यसरी ध्यान गर्नु, यसरी सम्झिनु, यसरी भावना गर्नु भनेर चाहिँ यहाँ एकदमै विस्तृत रूपमा चाहिँ यहाँ व्याख्या गरिएको छ। त्यो पहिलो सामान्य पूर्व अभ्यासभित्र चाहिँ के के समेटिएको छ त भन्दाखेरि, सामान्यतया हाम्रो मानव चोला प्राप्त गर्न कठिन भएको कुराहरू समेटिएको छ। त्यसमध्येमा पनि क्षण सम्पत्ति युक्त मानव चोला चाहिँ एकदमै कठिनाइ रहेछ भनेर चाहिँ यो हाम्रो पहिलो परिच्छेदभित्र त्यसको बारेमा विस्तृत रूपमा व्याख्या गरिएको छ, निर्देशिका दिएको छ। त्यस्तै गरेर दोस्रो परिच्छेदमा चाहिँ जीवन अनित्यको बारेमा बताउनु भएको छ। तेस्रो परिच्छेदमा सांसारिक दोषको विषयमा, सांसारिक दोष भन्दाखेरि संसारमा जति पनि हामीले भोगेका दुःखहरूको बारेमा चाहिँ यहाँ त्यो दुःख भोग्नुको कारण र के कस्ता खालका दुःखहरू हुन्छन् भन्ने त्यो विषयमा यो तेस्रो परिच्छेदमा एकदमै विस्तृत रूपमा बताएको छ। चौथो परिच्छेदमा चाहिँ कर्मको हेतुफल, यो दुःख, यो संसारमा जति पनि दोषहरू छन्, संसारमा जति पनि दुःखहरू छन्, त्यो दुःख चाहिँ के कर्मको कारणले, कुन कर्म र क्लेशको कारणले हो भनेर कर्म हेतुफलको विषयमा चौथो परिच्छेदमा बताएका छन्। त्यसै गरेर पाँचौँ परिच्छेदमा चाहिँ मुक्तिको अनुशंसा भनेर त्यसको बारेमा, मुक्तिको बारेमा वर्णन गरिएको छ। छैटौँ परिच्छेदमा कल्याण मित्र भन्दाखेरि राम्रो खालको गुरुको कसरी सेवा गर्ने अथवा गुरु कसरी मानिने भन्ने त्यो विषयमा छैटौँ परिच्छेदमा वर्णन गरिएको छ, त्यहाँ बताएको छ, होइन। हामी यो पहिलो खण्डको छवटा परिच्छेद मध्येमा हामी चाहिँ तेस्रो परिच्छेदमा गइरहेका छौँ। तेस्रो परिच्छेद चाहिँ सांसारिक दोषहरू, होइन, दुःखहरू। यो सांसारिक दुःखहरू भित्र अब सामान्य सांसारिक दुःखको बारेमा एउटा बुँदामा छुट्याएर बताएको छ र यो संसारमा चाहिँ छवटा लोकहरू, छवटा प्राणीहरूको समूह, षड्गति पनि भनिन्छ, छ गति पनि भनेर हुन्छ। छ गतिमा भएको प्राणीको समूहहरूको प्रत्येक प्राणीहरूको आफ्नै दुःख छुट्टा छुट्टै हुन्छन्, त्यसको बारेमा बताइरहेका छन्। त्यसमध्येमा हामी नरकको दुःखहरू, नरकमा चाहिँ एकदमै चिसो र तातोको दुःखहरूले सताउँछ भनेर त्यसको बारेमा हामी बताइसक्यौँ। त्यस्तै गरेर प्रेतमा चाहिँ धेरै दुःखहरू छन्, तर त्यसमध्येमा ठुलो दुःख चाहिँ के को छ त भन्दाखेरि भोक र तिर्खाको, होइन, भोक र तिर्खाको दुःख हुन्छ भनेर प्रेतको दुःखको बारेमा पनि बताइसक्यो। त्यसै गरेर तिर्यक लोक भन्दाखेरि पशु, पन्छी, किरा, फट्याङ्ग्रा सबै त्योभित्र पर्छ। त्यो तिनीहरूमा हुने दुःखहरू चाहिँ के हो त भन्दाखेरि एक त उनीहरू मूर्खता, केही नजान्ने अज्ञानता, मूर्खता हुन्छ। दोस्रो उनीहरू एक आपसमा जीविका, उनीहरू अब जिउनुको लागि एक आपसमा खाएर, होइन, एक आपसमा मारेर खाएर त्यसरी जीविका चलाउँछ, त्यसको धेरै दुःख हुन्छ। र ऊ केही नजाने मूर्खता भएको कारणले मानिसहरूले पनि त्यसको शोषण गर्छ अरे, शोषण गरे त्यस्तो खालको धेरै असह्य दुःखहरू तिर्यक लोकमा हुन्छन् भनेर भनिएको छ। अनि चौथोमा चाहिँ मनुष्यहरूमा के खालको दुःखहरू हुन्छन् भन्दाखेरि मनुष्यहरूमा सामान्यतया विपरिणामको दुःख, त्यस्तै गरेर दुःखको दुःख, त्यस्तै गरेर संस्कारको दुःख भनेर तीनवटा दुःख हुन्छ त्यस भनेर भनिएको छ। र त्यो माथि पनि मान्छेमा जन्मको दुःख, बुढोपन हुनुको दुःख, रोगले च्यापिएर बिमारी त्यसको कष्टको दुःख, त्यस्तै गरेर मृत्यु हुँदाखेरिको दुःख भनेर त्यसरी चारवटा दुःखहरूको बारेमा पनि बताएको छ। र अन्य चारवटा दुःखहरू होइन, चारवटा दुःख के हो त भन्दाखेरि शत्रु पो लाग्छ कि भन्ने खालको डरको दुःख, आशंकाको दुःख, त्यस्तै गरेर एकदम राम्रो मित्र होइन अरूसँगको बिछोड हुन्छ कि भन्ने दुःख, त्यस्तै गरेर चाहेको चिज नपाउनेको दुःख, नचाहेको चिज आइपर्नेको दुःख गरेर त्यसरी चारवटा दुःख मान्छेमा हुने दुःखहरूको बारेमा हामीले विस्तृत रूपमा सुनिसक्यौँ होइन। अब पाँचौँमा चाहिँ असुरहरूको दुःख। असुरहरू चाहिँ मुख्यतया असुरहरू देवताहरूलाई डाहा गरेर त्यहाँ युद्ध लड्छ र त्यो युद्धमा उनीहरू मर्छन् भनेर त्यो डाहा र त्यो मर्नेको दुःख उनीहरूलाई हुन्छ, असुरहरूलाई धेरै हुन्छ। अनि छैटौँमा हामी अहिले चाहिँ छैटौँमा गइरहेको छ। छैटौँ चाहिँ के हो त भन्दाखेरि देवलोक होइन, सुरहरूको, सुर भन्दाखेरि देवताहरूलाई बुझ्नुपर्छ, सुर देवलोक। यो संसारमा कतिवटा देवलोकहरू छन् त भन्दाखेरि यो देवलोक यो संसारमा चाहिँ तीनवटा धातु भनेर तीनवटा धातुमा बाँडिएको हुन्छ। काम धातु लोक भन्ने एउटा हुन्छ, रूप धातु लोक भनेर दोस्रो भयो, अरूप धातु लोक भनेर तेस्रो भयो। त्यसरी तहगत रूपमा चाहिँ काम धातु लोक, रूप लोक, अरूप लोक भनेर होइन, द्वेखम, सुखम, सुखमेखम भनेर भनिन्छ भोट भाषामा। यो देवताहरूको लोक चाहिँ यो तिनैवटा धातुभित्र रहेछ, तिनैवटा धातुभित्रमा छ भनेर भनिएको छ होइन। अब यो काम धातु लोकमा पनि देवताहरूको समूह छन्। देवताहरूको समूह कतिवटा छ त भन्दाखेरि त्यहाँ कामदेव छ किसिमका, छ प्रकारका कामदेवहरूको लोक छ त्यहाँ होइन, हेभेनहरू छन्। त्यो के हो त भन्दाखेरि दोहला रिगडुक भनेर भन्छ। काम धातुमा पर्ने छवटा कामदेवहरूको समूह होइन, हेभेनहरू भनौँ। त्यो चाहिँ चतुर महाराजको देवलोक एउटा छ, त्यस्तै गरेर 33 कोटीको देवलोक छ, यमलोक भन्ने छ, तुषित लोक छ, निर्माणरति भन्ने छ, त्यस्तै गरेर परनिर्मित वर्षवर्ती भनेर छ। यो छवटा देवताहरूको समूह चाहिँ यो चाहिँ कहाँ पर्छ त भन्दाखेरि काम धातु लोकमा पर्छ। यो काम धातु लोकमा पर्ने देवताहरू सबैले हिजो बताएको यो उनीहरूको अब जब मर्नुभन्दा 7 दिन अगाडि चाहिँ उनीहरूले अब मर्ने रहेछ भनेर थाहा हुन्छ र उनीहरूको जति पनि शक्तिहरू पहिले पूर्वकर्मको पुण्यको फलहरू सकिँदै जाँदाखेरि उसलाई त्यहाँ दुःख पीडा कहाँ जन्म लिने रहेछ भनेर त्यो थाहा भएपछि ऊ अन्य तल्लो लोकतिर पतन हुने भएको कारणले चाहिँ उनलाई त्यसको धेरै दुःखहरू हुन्छ भनेर चाहिँ भनिएको छ। अनि दोस्रो तहमा आयो। दोस्रो तह चाहिँ रूप धातु लोक, रूप धातु होइन, रूप धातु लोक भन्दाखेरि सुखम, त्यहाँ पनि देवताहरूको एउटा फर्म हुन्छ र फर्म त्यो चाहिँ एउटा प्रकाशित यो फर्म हुन्छ तिनीहरूको। त्यो रूप धातु लोकमा चारवटा ध्यान, एउटा देवताहरूको तहगत समूह, एउटा चार किसिमको समूहहरू हुँदछन् होइन, चारवटा तहहरू हुँदछन्। त्यो के हो त भन्दाखेरि प्रथम ध्यान भन्छ। प्रथम ध्यानमा तीनवटा छन् देव, त्यहाँ पनि तीनवटा देवलोक छ। द्वितीय ध्यान भने त्यसमा पनि तीनवटा छ, त्यसै गरेर तृतीयमा पनि तीनवटा छ, चतुर्थ भन्ने त्यसमा पनि तीनवटा छ। तीन तीनवटा, तीन तीन चारले कति भयो भन्दाखेरि 12वटा देवलोकहरू रूप धातुमा हो। त्यो 12वटा देवलोक त्यो सबै देवताहरूले चाहिँ अघि भनेको चाहिँ काम धातुको देवलोकको जस्तै उनीहरूको पहिलाको पूर्वजन्महरूमा उसले कमाएका जुन जति पनि पुण्य त्यसको फल चाहिँ उसले त्यो जुनीमा भोगिरहेछ र त्यो फल सकिँदै गएपछि चाहिँ उनीहरू पनि मर्नुभन्दा 7 दिन अगाडि चाहिँ खालका दुःखहरू, अघिको दुःखहरू होइन, 5 किसिमको दुःख, त्यस्तै गरेर गुरु रिम्पोछेले भने जस्तै 13 किसिमको दुःखहरू चाहिँ उनीहरूलाई पूर्व सङ्केतको रूपमा मर्नुभन्दा 7 दिन अगाडिदेखि उनीहरूले त्यो दुःखहरूले सताउँछ। त्यो दुःखहरूले सताउँदाखेरि उनीहरूले पनि वास्तवमा सुख छैन, दुःखै हुन्छ भनेर त्यसरी छिफोतुङ भनेर भन्दाखेरि उनीहरूको मृत्यु हुनुभन्दा 7 दिन अगाडिदेखि, देवताको 7 दिन अगाडिदेखि चाहिँ उनीहरूले त्यो कष्टले चाहिँ सहन नसकेर एकदम दुःख पीडा भएर पछि उनीहरू बित्नुहुन्छ र बित्नु भइसकेपछि मनुष्य लोकदेखि लिएर नरकसम्म उनीहरूको कर्मको अनुसारले जहाँ जन्म लिन्छ त्यो जन्म लिने ठाउँ पनि उसले अगाडिदेखि नै थाहा हुन्छ, त्यसको धेरै असह्य पीडाहरू हुन्छ भनेर भनेको छ। रूप धातु लोकमा अन्य अझै 5वटा देवताहरूको समूह छन्, 5वटा देवताहरूको होइन, 5 समूहहरू। त्यो 5 समूहलाई के भन्छ त भन्दाखेरि 5 शुद्ध आभास देवलोक भनेर भन्छ। यो रूप धातुमा, रूप धातुकै पाठमा पर्छ भनेर भनिएको छ। यहाँ चाहिँ कस्ता खालका हरू चाहिँ जन्मिन्छन्, कस्ता खालका देवताहरू चाहिँ जन्मिन्छन् भन्दाखेरि देवता भएको तर उहाँहरू चाहिँ शून्यताको साक्षात दर्शन भएको होइन, देवताको रूप हो तर शून्यताको साक्षात दर्शन गर्नुभएको फक्वाहरू भनेर भनिन्छ हामीले। फक्वाहरू नेचङ्ग भन्ने यो 5 शुद्ध आवासमा चाहिँ यो आर्यहरू मात्रै, आर्य भन्दाखेरि शून्यताको साक्षात दर्शन गरेको आर्यहरू। अहिले हामीले यो जातको आर्यको कुरा गरेको होइन, यो चाहिँ के हो त भन्दाखेरि शून्यताको साक्षात दर्शन गरेको, अनित्यको सूक्ष्म साक्षात दर्शन गरेको। मैले अनित्य भन्दाखेरि जस्तै अनित्यमा मोटामोटी रूपमा बुझ्ने अनित्य र अनित्यको सूक्ष्म एउटा अवस्थाको छ भनेर भन्यो नि त। सूक्ष्म अवस्था भनेको एकदमै एउटा मोमेन्टरी, एक क्षणमै अब त्यो वस्तुहरू चाहिँ जति पनि वस्तुहरू चाहिँ एक क्षणमै बदलिने होइन, एक क्षणभन्दा बस्न नसकिने, अर्को क्षणमा ऊ परिवर्तन भएर जाने त्यो सूक्ष्म अवस्था हुन्छ, त्यो केचिकमा भनेर भनिन्छ। त्यसलाई चाहिँ मोमेन्टरी भनेर बुझ्दा हुन्छ। त्यसलाई के भनिन्छ भन्दाखेरि क्षणिक भनेर बुझिन्छ। त्यो क्षणिकको सूक्ष्म अवस्थालाई साक्षात देख्न सकेको, बोध गर्न सकेको त्यस्तो खालको व्यक्तित्व बोधिसत्वहरू हुन्छन्। त्यस्तै गरेर अर्हातहरू हुन्छन् होइन, अर्हातहरू हो उहाँहरू चाहिँ यो 5 शुद्ध आवास भन्ने त्यहाँ जन्म लिन्छन् रे उहाँहरूले होइन। उहाँहरूले चाहिँ अब यो सम्देनको न्योमजुकको घेवा भनिन्छ। माथि रूप धातु लोक र अरूप धातु लोकमा जन्म लिनुको लागि त्यहाँका त्यो समापत्ति ध्यानको पुण्य चाहिँ सञ्चय गर्नु परेको हुन्छ। त्यो ध्यान बसेर, त्यहाँको त्यो ध्यान बसेर चाहिँ समापत्ति पुण्य हुन्छ, त्यो पुण्य सञ्चय गर्नुपर्छ। त्यो पुण्य सञ्चय गऱ्यो भने चाहिँ, समापत्तिको पुण्य सञ्चय गऱ्यो भने चाहिँ अनि माथि यो रूप धातु लोक अरूप धातु लोकहरूमा जन्म लिन्छन्। त्यसै कारणले जब बोधिसत्वहरू त्यस्तै गरेर यो श्रावक यानभित्रका आर्यगणहरू होइन, आर्यगण फक्वाहरू भन्दाखेरि शून्यताको साक्षात दर्शन गर्नेहरूले यो प्रथम ध्यान, द्वितीय ध्यान, तृतीय ध्यान, चतुर्थ ध्यान, यिनीहरूको त्यो समाधि समापत्ति ध्यान चाहिँ उनीहरूले पनि त्यहाँ ध्यान गरेको छ भने चाहिँ अनि त्यसको प्रभावले गर्दाखेरि चाहिँ यो आर्यहरू चाहिँ यदि उहाँहरूको देहान्त भयो भने चाहिँ अनि आर्यहरूमाथि यो 5 शुद्ध आवासमा जन्म लिन्छन् भनेर भनिएको छ। यो 5 शुद्ध आवास चाहिँ के हो त भन्दाखेरि मिछेवा भनेर भनिन्छ, अब्रिह, अनि मिदुङ्गा, अत्तावा, ज्ञानुमनङ्ग भनेर छ, सुदृश्य, त्यसै गरेर सिन्धु थोवा भनिन्छ, सुदर्शन, होगमिन भनेर आकनिष्ठ भनेर भनिन्छ, आकनिष्ठ। हो यो 5वटामा चाहिँ अनि शून्यताको साक्षात दर्शन गरिएका व्यक्तित्वहरू होइन, आर्यहरू, त्यस्तै गरेर अर्हातहरू त्यहाँ जन्म लिएका हुन्छन् रे। उहाँहरू चाहिँ अघिको जस्तो देवताहरूले जस्तो त्यो पीडा भोग्नु पर्दैन उहाँहरूले होइन। त्यो छिफो तुवाको पीडा जुन उसको देवताहरूलाई त्यो 7 दिन अगाडिदेखि दुःख भोग्नुपर्छ भने त्यो पीडा चाहिँ यो आर्य, यो 5 शुद्ध आवासले चाहिँ भोग्नु पर्दैन। र यहाँ चाहिँ यो पृथक जनहरू, साधारण व्यक्तिहरू चाहिँ त्यहाँ जन्म लिँदैन रे। त्यहाँ चाहिँ शून्यताको साक्षात दर्शन गरिएकाहरू व्यक्तित्वहरू चाहिँ त्यहाँ जन्म लिन्छ, देवताको रूप भएको त्यहाँ जन्म लिन्छन्। उनीहरूले चाहिँ यो दुःख भोग्नु पर्दैन भनेर चाहिँ भनिएको रहेछ। अनि अर्को आयो, अर्को तह चाहिँ कहाँ त भन्दाखेरि अरूप धातुमा चाहिँ देवताहरूको रूप यस्तो प्रकाशी रूप पनि हुँदैनन्। त्यहाँ चाहिँ देवताहरू मन शरीर, मनकै शरीर होइन, उनीहरू मनकै शरीर हुन्छ। त्यस्तो एकदमै ज्ञानमा तल्लीन भएका देवताहरू हो त्यो अरूप धातु लोकमा। त्यहाँ पनि चारवटा समूहहरू, तहहरू छन् देवताहरूका। उनीहरूले चाहिँ दुःख भोग्नुपर्ने हुन्छ अरे फेरि अरूप धातु लोकहरूमा। अब त्यहाँ आर्यहरूको जन्म छ भने चाहिँ त्यो भोग्नु परेन, बाँकी त्यो सबैले भोग्नुपर्छ अरे, पृथकजनहरूले सबैले भोग्नुपर्छ भनेर चाहिँ भनेको छ। यो देवताहरूको बारेमा यहाँभित्र नभएको अलिकति प्रश्न गरेर मैले त्यो बताएको हो। यसरी सामान्यतया हिजोको जस्तै हामीले देवताहरूको दुःख त्यो सम्झिसकेपछि देवताको देवलोकमा पनि दुःख छैन, के अरे सुख छैन। जति अलिअलि क्षणिक सुख भएको त्यो अन्तमा त्यो दुःखमै परिणत भएर उसले दुःख भोग्नुपर्ने भएको कारणले ऊ यो संसारदेखि पार भएको छैन। संसारमै फेरि उसको पुण्यको कर्मको फल सकेपछि यो संसारमै फेरि पुनर्जन्म भएर आउँछ भनेर चाहिँ उसको पुनर्जन्म भइरहन्छ, यो संसारमै ऊ पतन हुन्छ। त्यसै कारणले देवलोकहरू पनि यो संसारदेखि पार भएको छैन भनेर चाहिँ हामीले त्यो बुझ्नु पऱ्यो यो पाठबाट चाहिँ। र यहाँ देवता देवता भनेर हामीले भनिरहेको छ, यो गड रियाम्स भनेर हामीले भनिरहेको छ। यो छ लोकको कुरा गर्दाखेरि यो गड चाहिँ हामीले त्यो बुझ्ने त्यो यो संसारको कृति, संसार सृष्टि गर्ने गड त्यसलाई बुझ्नु हुँदैन। यो गड भनेको यिनीहरू पनि सबै चाहिँ के हो त भन्दाखेरि अनित्य भएको गड होइन। हामी मान्छे जस्तै उनीहरूको पनि प्रकाशी रूप हुन्छ, के के कस्ता खालको रूपहरू हुन्छन्, उसका पहिले पूर्व कर्मको पुण्यको फलले पाएको त्यो शरीर रूपहरू हुन्। त्योहरू पनि नित्य होइनन्, तिनीहरू सबै अनित्य हो। ऊ पनि मर्छन्, जन्मिन्छन्। त्यस्तै गरेर यो संसारको सबै युनिभर्सल ल उसले पनि बोक्नुपर्ने हुन्छ। त्यो खालका व्यक्ति हो उनीहरू चाहिँ एउटा। त्यो भएको कारणले यो क्यापिटल गड होइन, यो संसारको सृष्टि गर्ने गड होइन भनेर चाहिँ हामीले त्यो बुझ्नुपर्छ। यो गड रियाल्म्स भन्ने गड चाहिँ यो संसार बनाउने गड होइन भनेर चाहिँ बुझ्नु पऱ्यो हामीले। यो चाहिँ यो गड त्यो होइन, यो चाहिँ हामी जस्तै उनीहरू पनि जन्मिन्छ, मर्छ, त्यस्तो खालको अन्य खालको गड हो भनेर चाहिँ प्राणी हो, एक किसिमको प्राणी हो भनेर चाहिँ बुझ्नु पऱ्यो उहाँ पनि होइन। यो संसारमै भएको प्राणी, तर हामीभन्दा त ऊ अलिकति उसको पूर्व पुण्यको फल अलिकति राम्रो छ, तर पनि हामीमा मान्छेहरूको भन्दा त उसलाई सुख अलिक ज्यादा छ, तर पनि त्यो सुख पनि सुख वास्तविक सुख होइन, त्यो विपरिणाम भन्दाखेरि त्यो परिवर्तन भएर दुःखमै परिणत भएर जाने सुख भएको कारणले त्यसलाई बुद्धले चाहिँ वास्तवको सुख होइन भनेर भनिएको छ। त्यसलाई पनि दुःखमै घोषित गर्नुभएको छ बुद्धले चाहिँ हो, यो बुझेर। अनि यो संसारमा अब देवलोकमा पनि सुख छैन रहेछ, भएको सुख सबै क्षणिक रहेछ, पहिलेको उसको पूर्व कर्मको फलले उसले पाएको रहेछ। त्यो लास्टमा ऊ मर्नुभन्दा अगाडि 7 दिन अगाडि नै त्यो कुराहरू थाहा पाएर ऊ एकदम पीडामा दुःखमा परेर फेरि संसारमै अन्य लोकहरूमा ऊ जन्म लिनुपर्ने छ भनेर चाहिँ संसारको सबभन्दा अग्रा चाहिँ कहाँ हो त भन्दाखेरि बाबा अग्रा भनेर माथि अरूप धातुको सबभन्दा टप लेभलको देवताहरूको समूह बस्ने स्थान, उसको त्यहाँ स्थान त्यो पऱ्यो होइन। त्यसलाई चाहिँ बाबा अग्रा भनेर भनिन्छ, हामीले सिबिचेमो भनेर भनिन्छ। त्यो सिबिचेमो भनेको चाहिँ यो संसारको भवचक्रको सबभन्दा टप लेभल हो भनेर भनिएको छ। त्यो टप लेभल अब यो भव संसारमा होइन, टप लेभल चाहिँ सिबिचेमो त्यही हो। त्यहाँदेखि नरकसम्म जहाँ जन्मे पनि हामीलाई सुखको क्षण भन्ने खासै वास्तविक सुखको क्षण हामीले पाएको छैन अरे, सुखको क्षण छैन अरे, त्यहाँ दुःखै दुःख छ भनेर चाहिँ बुद्धले त्यसै कारणले यो संसार दुःखको सागर हो भनेर भन्नुभएको छ। दुःखै दुःख भएको ठाउँ हो भनेर भनिएको छ बुद्धले चाहिँ। अब त्यो दुःखै दुःखको ठाउँ हो भन्नुको कारण एक त क्षणिक सुख भएको त्यो पनि विपरिणाम परिवर्तनशील दुःख रहेछ, पछि दुःखमै परिणत हुने सुख रहेछ, त्यसै कारणले त्यसलाई दुःखमै घोषित गर्यो। दुःखको दुःख त भएकै छ, त्यो त हामीले फिल गर्न सक्यो होइन। बाँकी चाहिँ अलिकति बुझ्न गाह्रो भएको दुःख चाहिँ के हो रहेछ त भन्दाखेरि संस्कारको दुःख, संस्कार दुःख। यो संस्कारको दुःख चाहिँ अनि यो संसारमा जति पनि प्राणीहरू छन् होइन, संसारदेखि पार नभएको शून्यताको साक्षात बोध नभएका त्यो सबै प्राणीहरू चाहिँ संस्कारको दुःखले चाहिँ उनीहरूलाई सताइरहेको छ, तर हामीले महसुस गर्नु सकेको छैन। त्यो बुझ्ने कोसिस गर्नुपर्छ अरे।
त्यो संस्कारको दुःखले व्याप्त भएको कारणले, सबैमा चाहिँ त्यो संस्कारको दुःख भएको कारणले चाहिँ यो संसारमा सुख छैन भनेर चाहिँ बुद्धले भन्नुभएको जुन तात्पर्य चाहिँ त्यो हो है। संस्कारको दुःख भएको कारणले यो संसारमा चाहिँ दुःखै दुःख छ भनेर भन्नुभएको बुद्धले चाहिँ। यो संसारमा देवलोकमा भए पनि बाबा आक्रा यो संसारको सबभन्दा टप लेभल यो सिबिचेमो बाबा आक्रामा पनि सुख छैन छ। अन्तमा फेरि उसको पुण्यको फल सकेपछि यही संसारमा फेरि जन्म लिनुपर्नेछ भनेर चाहिँ हिजो बुद्धले एउटा नन्द भनिन्छ उसको, त्यसलाई चाहिँ चुङ्गा हो भनेर भनिन्छ। त्यो बुद्धकै बाई पर्छ, उसको काकाको छोरा हुन्। उसलाई चाहिँ ऊ भिक्षु भनिँदाखेरि चाहिँ भिक्षुको शील पालना गर्दाखेरि चाहिँ यो संसारकै आसक्ति नत्यागेर होइन, आसक्ति संसारकै आसक्तिमा रहेर चाहिँ संसारमै यो देवलोकमा जन्म लिन्छु भनेर शील पालना गर्यो भने चाहिँ त्यो चाहिँ भिक्षु सम्यक भिक्षु हुँदैन अरे। त्यो भिक्षु न सम्यक भिक्षु नभएको कारणले चाहिँ बुद्धले चाहिँ जुक्ति देखाएर उसलाई ऋद्धि शक्तिद्वारा देवलोकमा नरकलोकमा कहाँ कहाँ लगेर चाहिँ अनि यो संसारप्रति आसक्ति नगर है, यो संसारमा वैराग्य, संसारमा दुःखै दुःख छ, संसारको दुःखबाट चाहिँ मुक्ति हुनको लागि चाहिँ तिमीले शील पालन गर्नु भनेर चाहिँ बुद्धले चाहिँ नन्दलाई उसको बाईलाई चाहिँ त्यसरी जुक्ति देखाएर ठाउँ ठाउँको दुःखहरू देखाउनु भएर चाहिँ सिबिचेममा जन्म लिए पनि पछि माथि देवलोकमै जन्म लिए पनि पछि फेरि उसको पुण्यको कर्मको फल सकेर नरकमा जन्म लिनुपर्नेछ भनेर त्यो खालको ज्ञान देखाएर चाहिँ उहाँलाई यो संसारप्रति वैराग्य, संसारको यो क्षणिक सुखहरूलाई वाक्क दिक्क बनाएर वैराग्य मनमा पैदा गर्न लगाएर चाहिँ उहाँले भिक्षुको शील पालना गर्नु लगाएको कारणले उहाँ पछि त्यो उत्तम शील पालना गर्नुमा चाहिँ उत्तम व्यक्तित्व भएको बुद्धले पछि भिक्षुहरूलाई घोषित गरेको एउटा कहानी हिजो बताइन् होइन। हो, त्यो कहानीले के देखाउँछ भन्दाखेरि यो संसारमा देवलोकमै जन्म लिए पनि पछि फेरि नरकमा जन्म लिनुपर्नेछ भन्ने कुराहरू त्यहाँ देखायो। संसारमा सुख छैन भन्ने कुराहरू चाहिँ त्यो हिजोको पाठमा कहानीमा देखाइरहेछ। आज पनि त्यस्तै पाठमा यो संसारप्रति आसक्ति गर्नु हुँदैन। यो हामीले जति पनि यो संसारको कामकाजहरू गरिन्छन्, मानव चोला भनेको सामान्यतया मानव चोला पाउनु कठिन भएको छ। त्यसमाथि पनि हामीले यो चोलाले जे पनि गर्नु सक्नेको क्षमता भएको चोला भएको कारणले यो उत्तम चोला भएको छैन। त्यो चोला पाएको बेलामा हामीले सद्धर्मको साधना गरेर यो संसारको दुःखदेखि मुक्त हुने, यो दुःखदेखि पार हुने क्षमता पनि हामीले छ अरे, गऱ्यो भने हामीले गर्नु सक्छ अरे। तर हामी नगरेर हाम्रो यो अमूल्य मानव देह, मानवको चोला चाहिँ हामीले खेर फाल्नु भएन। यो सांसारिक प्रति आसक्तिको कारणले गरेर हाम्रो अमूल्य मानव चोला खेर नगर्नु भनेर चाहिँ आसक्ति नगर्नु भनेर चाहिँ त्यो देखाएको कहानीहरू यहाँ फेरि अन्य कहानीहरू यहाँ आउँछ, त्यो म भन्दै जान्छु है त। त्यो कहानीमा एउटा के भएको रहेछ भन्दाखेरि यहाँ यो जो जे पाल्देन अतिशा भनिन्छ, जो जे अतिशा भन्दाखेरि अतिश दिवङ्कारा भने, अतिश दिवङ्कारा चाहिँ बङ्गलादेशका बौद्ध पण्डित हुन्। उहाँ चाहिँ बङ्गलादेशपट्टिका होइन। बङ्गलादेशका बौद्ध पण्डित चाहिँ 11 शताब्दीतिर होइन, 11 शताब्दीतिर उहाँ बोटमा जानुभएको रहेछ। 11 शताब्दीमा चाहिँ उहाँ बोटमा गएर बोटमा केही साल बस्नु भएर चाहिँ उहाँ त्यहीँ बित्नु भएको हो। दिवङ्काराले, अतिश दिवङ्काराले चाहिँ त्यहाँ उहाँ बित्नुभन्दा अलि अगाडि होइन एउटा बोटकै भिक्षु योगी भेट्नु भएको छ, त्यसको कहानी जुराएको छ यहाँ। जो चाहिँ दिवङ्कर अतिशयले चाहिँ अन्त्यमा उहाँ निर्वाण प्राप्त गर्न लाग्दाखेरि एकजना योगी भेट्नु भएको छ। एकजना योगीले चाहिँ के भन्नुभएछ भन्दाखेरि उहाँको अगाडि बाजा गरेको टाइपको होला नि त होइन। त्यो योगीले के भनेछ जो जे पाल्देन अतिशयलाई होइन, दिवङ्कर अतिशयलाई के भनेछ भन्दाखेरि त्यो योगीले तपाईँ निर्वाण भएपछि, तपाईँ बित्नु भएपछि म फेरि धर्म साधना, ध्यान साधना म गर्छु भनेर चाहिँ भन्नुभएको छ, गर्नेछु भनेर भन्नुभएको छ। त्यसरी बनेछ। अनि त्यतिखेर त्यसरी भन्दाखेरि अतिशयज्यूले चाहिँ के भन्नुभएको रहेछ भन्दाखेरि त्यतिखेर तिमीले धर्म साधना ध्यान गरे पनि त्यो सम्यक धर्ममा जान्छ र भनेर भन्नुभएको छ। क्वेसन मार्क गरेछ होइन, सम्यक धर्ममा जान्छ र भनेर भन्नुभएको छ। अनि फेरि त्यो योगीले के भनेछ भन्दाखेरि त्यसो भए अनि तपाईँ अहिले नै मलाई धर्मदेशना दिनुहोस् न, मार्गदर्शन गर्नुहोस्, म अहिले नै ध्यान गर्छु, साधना, धर्म साधना गर्छु भनेर बिन्ती गरेछ। फेरि त्यो भन्दाखेरि फेरि अतिशयज्यूले, दीपङ्कर अतिशयज्यूले के भन्नुभएछ भन्दाखेरि, तिमीले अहिले धर्म साधना गरे पनि त्यो पनि सम्यक धर्ममा जान्छ र भन्नुभएको छ। फेरि क्वेसन सोध्नु भएको छ। त्यसको मतलब चाहिँ के हो त भन्दाखेरि, त्यसको मतलब चाहिँ उहाँले धर्म साधना गरेको जस्तो मात्रै गरेको रहेछ, तर तिमीले यो संसारप्रतिको आसक्ति त्यागेको छैनछ भनेर चाहिँ त्यो अतिशयज्यूले उहाँले देख्नुभयो। उहाँको मन चाहिँ ज्यादा जस्तो यो संसारिक सुख, क्षणिक सुखप्रति नै रहेछ, त्योप्रति उसको ठुलो आसक्ति भएको कारणले चाहिँ उहाँले ध्यान साधना गरेको त्यो ध्यान साधना सम्यक ध्यान साधनामा हुँदैन भनेर चाहिँ त्यो कारणले चाहिँ त्यो सम्यक धर्ममा जान्छ र भनेर उहाँले त्यो क्वेसन मार्क गर्नु कारण त्यो हो। फेरि उहाँले के भन्नुभएछ भने, त्यहाँबाट चाहिँ त्यो योगीले के भनेछ भन्दाखेरि, त्यसो भए म कसरी धर्म गर्ने त भनेर उहाँले बिन्ती गर्दाखेरि त्यहाँबाट चाहिँ अतिशयज्यूले के भन्नुभएछ भने, तपाईँहरू सबैले बुद्धलाई गुरु मान, बुद्धलाई गुरु मान, अनि बुद्धले जे मार्गदर्शन गर्नुभएको छ त्यही अनुसारले यो संसारप्रतिको आसक्ति, यो क्षणिक यो जीवनप्रतिको आसक्ति, यो संसारप्रतिको आसक्ति त्याग्नु भन्नुभएको छ। अनि मात्रै तिम्रो धर्म चाहिँ सम्यक सद्धर्म साधना गरेको हुन्छ भनेर चाहिँ त्यसो भन्नुभएको छ। हो, यो पाठले पनि के देखाउँछ त भन्दाखेरि हामीले पाएको यो अमूल्य मानव चोला, त्यतिखेर हामीले अब यो मानव चोला पाएको त हामीले धर्म साधना, ध्यान साधना राम्ररी गऱ्यो भने त यो जुनीले यसले चाहिँ के गर्नु सक्छ भन्दाखेरि मोक्ष प्राप्त गर्नुमा चाहिँ हामीले सक्षम भएको शरीर हो अरे, देह हो अरे, चोला हो अरे, होइन? त्यसलाई चाहिँ खेर नखर्नु, यो सांसारिक आसक्तिप्रति मात्रै हाम्रो यो जीवन त्यता लगाएर जीवनलाई व्यर्थमा नपार्नु, जीवनलाई सार्थक बनाउनु भन्छ। जीवन सार्थक कस्तोले भन्ने भनेर हामीले त्यहाँ सोच्नुपर्ने भयो। फेरि एउटा बुद्धको अनुसार, बुद्धको धर्म शिक्षा, धर्मदेशना भएको, बुद्धले धर्मदेशना गर्नुभएको, बुद्धले बुझ्नु भएको, बुद्धले पाउनु भएको चाहिँ के रहेछ त भन्दाखेरि बुद्धले मार्गदर्शन देशना गर्नुभएको सार्थक जीवन भनेको चाहिँ के रहेछ त भन्दाखेरि सार्थक जीवन भनेको हामी जन्मेर हुर्केर ठुलो भयो, सांसारिक यो सिपहरू सिक्यो, कलाहरू सिकेर हामीले पैसा कमाएर बिहे गरेर बच्चा जन्माएर पाल्ने त्यो मात्रै होइन रहेछ। हाम्रो जीवन सार्थक त्यो मात्रै होइन रहेछ। बुद्धको शिक्षा अनुसारले हाम्रो जीवन सार्थक केले भनिँदो रहेछ भन्दाखेरि त्यो कुरोहरू, अघिको कुराहरू क्षणिक हामीलाई चाहियो, अनुकूल रूपमा त्यो चाहियो, तर त्यसमा मात्रै हाम्रो व्यर्थ नपठाएर हामीले दिन दिनमै हामीले चाहिँ के गर्नुपर्छ भन्दाखेरि पुण्य र ज्ञानको पनि हामीले आर्जन गर्नुपर्ने रहेछ भनेर चाहिँ देखाउनु भयो। पुण्य र ज्ञानको, पुण्यहरू पनि हामीले बिल्डअप गर्दै लानु पर्यो। वास्तविक ज्ञानहरू, जीवनको ज्ञान, वास्तविक ज्ञान, वस्तुहरूको वास्तविक स्थितिहरूको ज्ञानको पनि हामीले बिल्डअप गर्दै लानु पर्यो, बिल्डअप गर्दै लानु पर्यो, बढाउँदै लानु पर्यो, त्यसलाई बढाउँदै लानु पर्यो, विस्तार गर्दै लानु पर्यो, होइन? त्यसरी विस्तार गर्दै लग्यो भने एक दिन हामी अवश्य पनि यो संसारको दुःखदेखि हामी मुक्त हुनेछौँ। हो, त्यो भयो भने चाहिँ अनि जीवन सार्थक त्यसलाई भनेको रहेछ बुद्धले चाहिँ। यो संसारिक हामीले यो हुर्कायो, बच्चा जन्मायो, बिहे गराइदियो, धन सम्पत्ति अलिक कमायो, जोडजाम गर्यो, त्यतिमा हाम्रो सार्थक जीवन होइन रहेछ। लौकिक हिसाबले त्यसलाई सार्थक मानियो, तर बुद्धको शिक्षाको हिसाबले त्यसलाई सार्थक मानिन्न, जीवन सार्थक मानिन्न। जीवन सार्थक तब हुन्छ जब हामीले अनुकूल धन सम्पत्ति पनि चाहिन्छ, होइन? अनुकूल धन सम्पत्ति जोडजामको लागि पनि लाग, त्यो उपाय छैन, किन भन्दाखेरि कसैले कसैलाई दान दिएर पालेको हुँदैन, आफ्नो जीवन आफैले पाल्नुपर्ने हुन्छ। त्यसको लागि हामी त्योप्रति पनि हामीले धन सम्पत्ति जोडजाम गर्ने परे पनि लाग्ने, तर त्यसमा सीमित रहने, चाहेको जति हामीले कमाउने, बाँकी समय हामी पुण्य र ज्ञान हासिल गर्नेतिर लाग्ने। पुण्य र ज्ञान हासिल गर्नेतिर लाग्यो भने ज्ञानमा बुद्धले देखाउनु भएको वास्तविक ज्ञानहरूको, जीवन ज्ञानहरू हासिल गरिदिनु भयो। यो सामान्यतया यो साइन्टिफिक ज्ञानहरू पनि हामीले यो टेक्नोलोजीको जति पनि ज्ञानहरू छ त्योहरू पनि हामीले हासिल गर्नु पर्यो। यो सबै हामीमा परिपूर्ण भएको छ भने तब बुद्धले मार्गदर्शन गर्नुभएको ज्ञान पनि हामीले हासिल गर्यो, साइन्टिफिक ज्ञानहरू पनि हामीले हासिल गर्यो भने यो टेक्नोलोजीको जति पनि अहिले प्रविधिहरूको ज्ञानहरू छन् त्यो पनि चाहिन्छ।
तर प्रविधिको ज्ञानले मात्रै पनि हामीलाई सुख दिँदैन, मनमा शान्ति दिँदैन भनेर चाहिँ दिग्गज दिग्गज साइन्टिस्टहरूले पनि त्यो कुरा बताइसकेको छ, त्यो देखिरहेको छ हामीले, होइन। त्यसै कारणले त्यो सबै चिजले त हामीलाई अन्तमा मनमा शान्त दिनु सक्दैन। मनमा शान्त दिनु सक्ने भने ज्ञान भनेको बुद्धको शिक्षा, पुण्य र वास्तविक ज्ञानको त्यसले मात्रै दिनु सक्छ। त्यसै कारणले त्यो आर्जन गर्नेतिर लाग्नु पर्यो, तब हामी जीवन सार्थक बनिन्छ भनेर चाहिँ बुद्धको अनुसारले जीवन सार्थक त्यसरी बुझ्नु पर्यो हामीले, होइन। अब यहाँ फेरि अर्को त्यस्तै एउटा कहानी जुराएको छ। कहानी के भन्नुभएको छ भन्दाखेरि त्यस्तै गरी फेरि बोटमा होइन, एकजना भिक्षुले राड्याङ भन्ने बोटकै एउटा ठाउँ हो, ठाउँमा त्यहाँ भएको गुम्बाको नाम हो राड्याङ गुम्बा भनेर। राड्याङ गुम्बामा चाहिँ एकजना भिक्षु चाहिँ गुम्बाको बाहिरीबाट होइन, यहाँ उहाँले बायाँबाट भन्दा हुन्छ, त्यो बायाँबाट भन्नु खोजेको होइन होला जस्तो लागिरहेको छ मलाई चाहिँ। यो बाहिरीबाट छिकोर भन्दाखेरि बाहिरबाट ठुलो कोरा गएको, गुम्बाघरको ठुलो परिधि बाहिरी कोरा गएको होइन, बाहिरी परिक्रमा गर्दै कोरा गर्दै घुम्दै गर्दाखेरि त्यहाँ चाहिँ एकजना गुरु होइन, गेसे तोम्बा भन्ने गुरु, यहाँ चाहिँ शास्त्र कल्याण मित्र भनेर उहाँले ट्रान्सलेट गर्नुभएको रहेछ, यो त्यो हो कि होइन थाहा भएन। गुरु गेसे तोम्बा भन्ने चाहिँ उहाँले भेट्नु भएको रहेछ। गेसे तोम्बाले चाहिँ त्यो गुम्बा बाहिरीबाट कोरा गर्ने त्यो भिक्षुलाई भेट्नु भएको रहेछ। भिक्षुलाई भेटेर चाहिँ उहाँले चाहिँ के भनेछ भन्दाखेरि त्यसरी भेट्दाखेरि गुरु गेसे तोम्बाले भिक्षु तिमी बाहिरी गुम्बाहरूको होइन, गुम्बाहरू अब छेतेनहरू जे पनि बाहिरी परिक्रमा गर्नु कोरा गर्नु त एकदम राम्रो हो भन्नुभएको रहेछ उहाँले। एकदम राम्रो हो भनेर चाहिँ फर्स्टमा चाहिँ प्रशंसा गर्नुभएको रहेछ। तर भनेर भनेछ फेरि, तर त्योभन्दा धर्म नै गरे राम्रो हुँदैन र भन्नुभएको रहेछ। फेरि उहाँले पनि त्यहाँ क्वेसन मार्क गर्नुभएको रहेछ, धर्म गरे राम्रो हुँदैन र भन्नुभएको रहेछ। फेरि त्यो भिक्षुले चाहिँ के बुझेछ, त्यो उसले भनेको कुराले चाहिँ उहाँले चाहिँ अब आफ्नै आफ्नै तरिकाले बुझिँदैन। उहाँले चाहिँ के बुझेछ भन्दाखेरि त्यतिखेर उहाँले चाहिँ उहाँको मनमा चाहिँ के खालको कुरा आएछ भन्दाखेरि ओ यो बाहिरी गुम्बाहरूकोबाट बाहिर ठुलो कोरा गरे पनि परिक्रमा गर्नुभन्दा त महायानको सूत्रहरू होइन, बुद्धले प्रवचन गर्नुभएका त्रिपिटकहरूको पाठ गऱ्यो भने राम्रो रहेछ भनेर चाहिँ उहाँले त्यो सोच, त्यो पाठ गरेको चाहिँ बढी पुण्य लाभ हुने रहेछ भनेर, हुँदो रहेछ क्यारे भनेर चाहिँ उसले त्यो बुझेर चाहिँ उहाँ चाहिँ त्यो त्यसरी बुझेर चाहिँ उहाँ गुम्बाको एउटा आनन्दकुटीको छेउमा होइन, गुम्बाभित्र एक छेउतिर गएर चाहिँ त्यहाँबाट उसले चाहिँ त्यो त्रिपिटकहरू सूत्रहरू पाठ गर्न थाले, सूत्र पढ्न थाले, पढ्दै बसेछ। सूत्र पाठ गर्दै बस्दाखेरि अझै फेरि गेसे तोम्बा चाहिँ त्यहाँ आउनु भएर चाहिँ त्यो गुरु गेसे तोम्बा चाहिँ त्यहाँ आउनु भएर चाहिँ फेरि भन्नुभएछ त्यो भिक्षुलाई, यसरी सूत्र पाठ गर्नु त, सूत्रहरू पाठ गर्नु त एकदमै राम्रो हो, तर त्योभन्दा त धर्म नै गरेको राम्रो होइन र फेरि सोधेछ त्यहाँ उहाँले होइन, त्योभन्दा त धर्म नै गरेको राम्रो होइन र भन्नुभएको रहेछ। फेरि त्यो भिक्षुले के सोचेछ, ओ यस्तो हो भने त यो यसको सङ्केत चाहिँ यो हुनसक्छ भनेर चाहिँ उहाँले चाहिँ फेरि के सोचेछ भन्दाखेरि यो सूत्र पाठ मात्रै, त्रिपिटकहरूको पाठ मात्रै गरेर त हुँदैन रहेछ, ध्यान साधना पो गर्नुपर्ने रहेछ के हो भनेर त्यो पाठ गर्नु पनि छोडेर उहाँ चाहिँ रुममा गएर होइन, रुममा गएर चाहिँ उसको ओछ्यानमा चाहिँ आसनमा चाहिँ यसो गरेर वज्रासनमा बसेर पलटी मारेर चाहिँ उहाँ यसो ध्यानमा बस्नु भएको रहेछ। फेरि ध्यानमा बसेको देख्दाखेरि फेरि गुरु गेसे तोम्बा चाहिँ फेरि त्यहीँ पुग्नु भएछ। त्यहीँ पुगेर चाहिँ फेरि ओ यसरी ध्यान साधना गरेको त राम्रो हो, तर धर्म नै गरेको राम्रो हुन्छ न हुँदैन र भन्नुभएको रहेछ। फेरि त्यहाँ पनि क्वेसन सोध्नु भएको रहेछ उहाँले, उसले भन्नु खोजेको के हो भनेर त्यहाँबाट त्यो भिक्षु एकदमै उस भएछ होइन। त्यो हुँदाखेरि उहाँले त्यहाँबाट चाहिँ लास्टमा चाहिँ के सोध्छ भने त्यस्तो भए गेसे गुरुजी तपाईँले अब म कसरी चाहिँ धर्म गर्ने भनेर त्यो सोधेछ। हो त्यो सोद्धाखेरि त्यहाँबाट चाहिँ फेरि त्यो गेसेले चाहिँ के भन्नुभएछ भन्दाखेरि हो गेसे तोम्बाले चाहिँ त्यहाँबाट उसले अब त्यो भिक्षुले त जे गरे पनि उपाय नै भएन नि त होइन, उसले त त्यो राम्रो हो तर त्योभन्दा त धर्म नै गरेको राम्रो होइन र भनेर भन्नुभयो। त्यो भन्दाखेरि चाहिँ लास्टमा चाहिँ त्यसो भए चाहिँ मैले कसरी चाहिँ धर्म गर्ने, के चाहिँ गर्ने, मैले धर्मको लागि के चाहिँ गर्नुपर्छ भनेर सोद्धाखेरि चाहिँ गेसे तोम्बाले भन्नुभएछ, हो यो जीवनप्रतिको आसक्ति, यो संसारको क्षणिक सुखप्रतिको आसक्ति त्याग्नुहोस् भन्नुभएको छ त्यहाँबाट चाहिँ। त्यो चाहिँ गेसे तोम्बाले के देखेको रहेछ भन्दाखेरि त्यो जुन धर्म गरेको जस्तो गरेर देखेको त्यो व्यक्तिको मनमा चाहिँ यो क्षणिक सुखप्रतिको आसक्ति त्यागेको छैन रहेछ भने, ठुलो आसक्ति रहेछ भनेर देखियो उसले।
त्यो देखेर त्यो आसक्ति बोकेर उसले धर्म कर्म गरेको चाहिँ सम्यक धर्म हुँदैन भन्नु खोजेको। सानोतिनो पुण्य हुन्छ, राम्रो असल सम्यक धर्म हुँदैन भन्नुभएको छ। हो, त्यसको लागि चाहिँ उहाँले चाहिँ राम्रो सम्यक धर्म हुनुको लागि चाहिँ यो जीवनको यो क्षणिक सुखप्रति, यो संसारको क्षणिक सुखप्रति आसक्ति त्याग्नुपर्छ भन्नु खोजेको रहेछ यसको तात्पर्य चाहिँ। त्यसैले ऊ आसक्ति नत्यागिकन धर्म कर्म जति गरे पनि धर्म कर्मको पुण्य त हुन्छ, तर सम्यक धर्म कर्म हुँदैन भन्नुभएको छ। मोक्ष प्राप्त गर्नेको धर्म कर्म हुँदैन भन्नुभएको छ। ऊ त्यो देखाउनु भएको उसले, उसको तात्पर्य त्यो हो भनेर चाहिँ हामीले यहाँ बुझ्नु पऱ्यो है। यो कुराहरू चाहिँ विशेष गरेर यो संसारदेखि मोक्ष प्राप्त गर्छु भनेर लागि परेका योगीहरूको लागि यो एकदमै महत्त्वपूर्ण उपदेश हो यो, त्यो बुझ्नु पर्यो हामीले है। त्यसैले यो जीवनप्रतिका होइन, यो जीवनका, यो जिन्दगीका भनौँ न होइन, जति पनि एक्टिभिटिजहरू छ, सांसारिक लौकिक एक्टिभिटिजहरू जति पनि छन्, कामकाजहरू, कामदामहरू, त्यो कामदामले त यो जुनी र अनि पछिल्लो जुनी होइन, यो लोक र परलोकमा सधैँ सांसारिक दुःखको वासस्थानबाट नउम्क्याउने हुँदाखेरि यसप्रति आसक्ति नगर्नु भन्नुभएको बुद्धले पनि भन्नुभएको र पूर्वजज्यूहरूले होइन, पूर्वज दिग्गज व्यक्तित्वहरू, सिद्धि प्राप्त व्यक्तित्वहरू, बुद्ध र बोधिसत्वहरू सबैले त्यो कुरा बारम्बार व्याख्या गर्नुभएको छ, बारम्बार भन्नुभएको छ। यो संसारको वासस्थानदेखि, दुःखको वासस्थानबाट चाहिँ नउम्क्याउने भएको हुनाले यो संसारको लौकिक कामकाजप्रति आसक्त नगर्नु, संसारको सुखप्रति आसक्त नगर्नु भन्नुभएको छ। त्यसैले यस जिन्दगी रूपी यो जिन्दगी रूपी जहाजको डोरी, यो संसारको आसक्ति रूपी जहाजको डोरी चाहिँ काटेर हामी चाहिँ के गर्नुपर्छ भन्दाखेरि मोक्षपट्टि, मोक्षको मार्गमा लाग्नुपर्छ। अन्तिम मोक्ष भनेको के हो त भन्दाखेरि बोधि ज्ञान प्राप्त गर्नु। पुण्य र ज्ञान परिपूर्ण भएपछि त्यसलाई बुद्ध भनिन्छ, त्यसलाई बोधि ज्ञान भनिन्छ। त्यो बोधि ज्ञानको सुख प्राप्त गर्नुपट्टि चाहिँ हामी लाग्नुपर्छ। त्यसको लागि चाहिँ राम्रो मार्गदर्शन, राम्रो उपदेश दिने काम त कसले चाहिँ गर्नु सक्छ भन्दाखेरि त्यसलाई कल्याण मित्र, राम्रो खालको गुरु होइन, प्रवीण, निपुण भनेको है, निपुण, प्रवीण भन्दाखेरि निपुण, एकदम दक्ष गुरुहरूले बाहेक अरू कहिले पनि मार्गदर्शन गर्न सक्दैन अरे। त्यस्तो मोक्ष प्राप्त गर्नेको मार्गदर्शन अरू कोहीले गर्न सक्दैन। त्यसैले यस जिन्दगीका बुबा आमा होइन, यो जिन्दगीका आफन्तहरू छ नि त, बुबा आमादेखि लिएर सम्बन्धित व्यक्ति, नाता गोता होइन, त्यसै गरेर मित्रहरू, त्यस्तै गरेर यो संसारका जति पनि हामीले खानेकुराहरू, हामी बाँच्नको लागि चलाइरहेका खानेकुरा, अन्नहरू, अन्नाजहरू होइन, त्यसै गरेर हाम्रा धन सम्पत्ति, भौतिक धन सम्पत्तिहरू सबैप्रति चाहिँ हामीले त्यो चाहिँदैन भन्ने कुरा होइन रहेछ, यो चाहिन्छ, तर त्यो प्रति मात्र आसक्ति नगर्नु भन्नुभएको छ। त्यो भन्नु खोजेको छ होइन, त्यो प्रति आसक्ति चाहिँ थुक जस्तै हामीले त्याग्नुपर्छ अरे, थुक जस्तै, त्यो थुक जस्तै फ्याँकेर त्याग्नुपर्छ अरे। यो संसारका जति पनि बौद्धिक धन सम्पत्तिहरूप्रति चाहिँ आसक्ति त्याग्नुपर्छ भनेको हो, यो थुक जस्तै फ्याँकिदिनुपर्छ भन्नुभएको छ। खाना र लाउन आदि जति पायो त्यति नै त्यसले चाहिँ सन्तोष पाउँदैन अरे। सन्तोष भनेको मतलब धन सम्पत्ति जति भए पनि त्यसको सन्तुष्ट हुँदैन अरे मान्छे होइन, सन्तुष्ट होइन, सन्तुष्ट मानी जति पाए पनि त्यति नै त्यसले सन्तुष्टि कहिले पाउँदैन। तर जति हामीसँग जति छ त्यसमा नै हामी सन्तोष मानेर बस्नु पर्यो भन्ने कुराहरू छ होइन। जति छ त्यति, जति चाहेको छ हामीले त्यति चाहिँ हामीमा छ भने त्यो त्यतिमै हामी सन्तोष गर्नु, त्यसप्रति मात्रै हाम्रो जीवन व्यर्थ नपठाउनु भन्नु, त्यसमा सन्तोष मानेर अनि हामीले खास गर्नुपर्ने चाहिँ के हो त भन्दाखेरि पुण्य काम, पुण्य आर्जन गर्नु पर्यो। पुण्य आर्जन सँगसँगै जति पनि हाम्रो यसभन्दा अघिको पूर्वजन्महरूमा होइन, यो जुनीमै, योभन्दा अगाडिको जुनीमा हामीले जति पनि जान अन्जानमा पाप कर्म गरेको त्यो पापलाई हामीले न्यूनीकरण गर्नको लागि, त्यसलाई नष्ट गर्नको लागि, शुद्ध गर्नको लागि हामीले पुण्य सञ्चय आदि गर्नुपर्ने हुन्छ। वास्तविक ज्ञान, जीवनको ज्ञान हासिल गर्नुपर्ने हुन्छ। त्यसलाई त्यो ज्ञान हासिल गर्नु, त्यो पुण्य आर्जन गर्नुलाई सद्धर्मको साधना गर्नु भनिन्छ। त्यो सद्धर्मको साधना मात्र गर्नुपर्छ भन्नुभएको छ। यो जिन्दगीको आसक्ति त्याग्नको लागि चाहिँ त्यो गर्नुपर्छ भनेर भन्नुभएको छ, हैन। त्यस्तै गरेर अर्को एउटा कहानी जोडिएको छ ग्यागर दम्बा भनेर। ग्यागर दम्बा भनेको ग्यागर फा दम्बा हुनसक्छ। यो भारतका एउटा सन्त पुरुषले भन्नुभएको रहेछ। उहाँले चाहिँ के भन्नुभएको छ भन्दाखेरि यी सांसारिक वस्तुहरू बादल र तुवालो जस्ता भएकाले त्यसप्रति चाहिँ हामीले त्यो वस्तुहरू, बौद्धिक वस्तुहरू चाहिँ नित्य हो भनेर चाहिँ हामीले नसम्झिनु रे, नित्य धारणा नबनाऊ भनेको चाहिँ त्यसलाई, त्यो अनित्य हो भनेको क्षणिक, क्षणभङ्गुर हो त्यो सम्पत्तिहरू चाहिँ, त्यो धन सम्पत्तिहरू पनि क्षणभङ्गुर हो भनेर सम्झिनुपर्छ, त्यो नित्य होइन भन्नुभएको छ। त्यसरी नित्य धारणा नबनाऊ भन्नुभएको छ। यो संसारका यश, त्यस्तै गरेर कीर्तिमान, त्यो सबै प्रतिध्वनि झैँ हो रे, होइन। प्रतिध्वनि भनेको के हो त भन्दाखेरि हामीले वीरहरू, पाखाहरू, वीरको छेउतिर गएर उही गरेर कराउँदाखेरि एउटा आवाज निकाल्दाखेरि उत्तरपट्टि पनि एउटा अर्को आवाज आउँछ नि, होइन, त्यसलाई प्रतिध्वनि भनेर भनिन्छ, ढक्सा है। त्यो प्रतिध्वनि झैँ भएको हुँदा यस कृतिहरू जति पनि हामीले प्रसिद्ध भएको संसारमै अब वर्ल्डमै कीर्तिमान गरेको कुराहरू सुन्छन्, होइन, त्यो एउटा प्रतिध्वनि जस्तै हो रे, त्यो टक्सा जस्तै हो रे। त्यो भएको हुँदाखेरि त्यसप्रति हामीले यस कृतिहरूको निमित्त मात्रै हामी आसक्ति नगर्नु, त्यो यस कृति कमाउनुप्रति मात्रै हाम्रो जीवन व्यर्थ नपठाउनु भनेर त्यसलाई नकमाएर हामीले पुण्य र ज्ञान कमाउनुपर्छ भन्नुभएको छ। धर्म नै कमाउनुपर्छ, कमाऊ भन्नुभएको छ। राम्रो लुगा इन्द्रेणी झैँ भएकाले पुरानो लुगा नै लगाउने गर्नु र धर्म अभ्यास, पुण्य र ज्ञान हासिलतिर लाग्नु भन्नुभएको छ। यो राम्रो, त्यसको मतलब त्यो लुगाहरू राम्रा राम्रा त्यसप्रति मात्रै आसक्त नबन्नु भन्नुभएको छ। त्यो आसक्त त्यागेर जति जे छ त्यही लगाएर चाहिँ ध्यान, धर्म अभ्यास गर्नु भन्नुभएको छ। यो राम्रो शरीर, हाम्रो शरीर चाहिँ होइन, हाम्रो शरीर जति पनि हामीले प्यारो मानेर राखेको शरीर, त्यो शरीरलाई चाहिँ, त्यो शरीर चाहिँ के कस्ता खालको हो त भन्दाखेरि रगत र मासुहरूले होइन, पार्थिव शरीर हो नि त यो, पिप, रगत, मासु, त्यस्तै गरेर पानीको फोकाहरू मिल त्यसको त्यो राख्ने एउटा दोक्रो जस्तो हो रे। क्याल्पा भनेको पानीको फोकाहरूको थैली, दोक्रो जस्तो मात्रै हो यो हाम्रो शरीर भनेको। त्यस्ता भएको कारणले यो शरीरप्रति आसक्त नबन्नु, म र मेरो भन्ने आसक्त त्यो खालको अलिकति कम गरेर होइन, त्यो शरीरप्रति एकदमै आसक्त, त्यो प्रति चाहिँ आसक्ति, त्यो प्रति चाहिँ एक ओभर माया नगर भनेको, एट्याचमेन्ट ओभर नगर्नु। त्यसले गरेर हामीलाई यो संसारदेखि मुक्त हुने धर्म कर्म गर्नुमा चाहिँ त्यसले बाधा गर्दछ नि त। त्यसै कारणले त्यसलाई आसक्त नगर्नु। त्यसको वास्तविक रूप कस्तो हो त भन्दाखेरि पिप, रगत, पानीका फोकाहरूको थैली मात्रै हो, थैली जस्तो मात्रै हो भन्नुभएको छ। मिठो खाए पनि दुर्गन्धको कारण हुने भएकाले जति मिठो खाए पनि लास्टमा त्यो दुर्गन्धमै भएर फेरि हामीले वासरुमतिर फ्याल्ने कुरा हो नि त होइन। मिठो खाए पनि दुर्गन्धकै कारण हुने भएकाले खानाप्रति चाहिँ आसक्ति नबन्नु भन्नुभएको, खानालाई ओभर आसक्ति नगर्नु है, पछि नलाग्नु भन्नु खोजेको कारण चाहिँ त्यो। आभास नै शत्रु हुने भएकोले भनेको, यो आभास भनेको चाहिँ के हो त भन्दाखेरि जति पनि हामीले आँखाले देख्ने, मनले सम्झिँदा हुने, देख्ने अथवा सोच्ने, यो जति पनि वस्तुहरू हामीले दिमागमा आउने वस्तुहरू, त्यस्तै गरेर हामीले आँखाले देख्ने, कानले सुन्ने, नाकले सुँघ्ने, जिब्रोले टेस्ट गर्ने जति पनि वस्तुहरू छ नि त, स्पर्श, शरीरले स्पर्श गरेर थाहा हुने, यो सबै वस्तुहरूलाई चाहिँ आभास भनेको आभास। यो वस्तुहरू चाहिँ, यो वस्तुहरूको वास्तविक थाहा भएन भने चाहिँ यो वस्तुहरूप्रति चाहिँ हामीले आसक्ति, एट्याचमेन्ट, आसक्ति पैदा गर्यो भने हाम्रो मनमा चाहिँ मनको विकृति, मनलाई चाहिँ दुःख पीडादेखि लिएर क्लेश उत्पन्न गराइदिन्छ नि त त्यो वस्तुहरूले। त्यो वस्तुहरूले त्यस्तो खालको क्लेश उत्पन्न गराइदिएको कारणले चाहिँ त्यो वस्तुहरू चाहिँ के हो त भन्दाखेरि हाम्रो शत्रु बनेर गयो। त्यसै कारणले यो आभास नै शत्रु हुने भएकोले यसप्रति आसक्ति त्यागेर हामी अरण्य भनेको वेम्बिकी ने भनेको एकान्त है, एकान्त जङ्गलमा चाहिँ हामी बास गर्नुपर्छ। एकान्त जङ्गलमा बास गरेर, एकान्तमा बास गरेर चाहिँ त्यहाँ एकान्तमा बास गर्दाखेरि चाहिँ धर्म कर्म गर्नुमा चाहिँ त्यसले मद्दत गर्छ भन्नुभएको छ। बास गर्नुहोस् भनेको छ। भ्रान्तिको काँडाले मनलाई गोच्ने भएकाले, भ्रान्ति भनेको यो संसारको भ्रम, संसार कतिको भ्रममा छ भनेर हामीले देख्न सक्छौँ, त्यसलाई हामीले एनालाइज गर्न सक्छौँ। यो भ्रमको होइन, भ्रान्तिको काँडाले मनलाई गोच्ने भएकाले समानताको अभ्यास गर भनेको, समानता धर्म कर्म गर भनेको, सबैले समान होइन। समानता भनेको धर्म ध्यान साधनाकै कुरामा आयो है, ध्यान साधना गर्नु भनेको। काम इच्छा, काम र इच्छा होइन, कामेच्छा सबै आफूबाट उत्पन्न हुने हुँदाखेरि आफूले गर्दाखेरि म र मेरोको कारणले गर्दाखेरि यो काम इच्छा चाहिँ उत्पन्न हुन्छ अरे। त्यो भएको कारणले चाहिँ हुने हुँदा आफ्नो मनको रक्षा गर भन्नुपर्छ, आफ्नो मनलाई चाहिँ संयम गर, कन्ट्रोल गर्नु भन्नुभएको छ। रत्नमणि आफूमा भएकोले अन्न र धनका लागि बाह्य रत्नमा हामी आसक्त हुनु हुँदैन भन्नुभएको छ। आसक्त त्याग्नुपर्छ भन्नुभएको छ। यो चाहिँ धेरै कुरा झगडाको, धेरै कुरा गऱ्यो भने चाहिँ, धेरै कुरा गऱ्यो भने चाहिँ त्यो धेरै कुराभित्र राम्रो नराम्रो लाग्ने कुरादेखि लिएर धेरै कुराहरू निस्किन्छन्। त्यो कुरा गर्दाखेरि बढी झगडाको कारण बनिन्छ अरे। धेरै कुरा झगडाको बिउ भएकोले, कारण भएकोले लाटो जसरी अलिकति चुप लाएर बस्नुपर्छ भन्नुभएको रहेछ। त्यो जताभावी नबोलेर अलिकति सोचेर चुप लाएर बोल्नुपर्ने कुराहरू बोल्नु, लाटो जसरी बस्नुपर्छ अरे खास हो भने चाहिँ होइन। यो चाहिँ साँच्चीकै अब धर्म साधना गर्ने योगीहरूले हो भने चाहिँ अब बोल्नु हुँदैन, उसले बोल्दैन। त्यो हामीले मौन धारणा गर्ने हुन्छ नि, एउटा मौन धारणा, युङहरूमा मौन धारणा गर्नुको कारण त्यो हो। के के बोल्यो भने हामी भनेको मान्छे भनेको त्रुटि भएकै मान्छे हो, त्यसै कारणले उसको बोलीहरूमा पनि त्रुटि हुन्छ। त्यो बोलीको कारण, त्रुटिको कारणले गर्दा बढी मान्छेले लाग्छ, के हुन्छ, झगडाको कारण बनिन्छ। त्यसै कारणले त्यहाँ धर्म नभएर अधर्म फैलिन जान्छ। त्यसै कारणले त्यसलाई चाहिँ एकचोटि मौन राखेर होइन, नबोलेर अनि मन्त्र जप गर्ने, पाठ पूजा मात्रै गर्ने, त्यस्तो गरेको हुन्छ। त्यसलाई मौन धारणा गर्नुको कारण त्यो हो भनेर बुझ्नु पऱ्यो हामीले होइन। धेरै कुरा झगडाको बिउ भएको, झगडाको कारण भएकोले लाटो जसरी बस्नुपर्छ। मन नै उचित कर्म, मन, हाम्रो मन भनेको एउटा मन चाहिँ कर्ममा, कर्म, मनले सोचेको त्यो कुराहरू नै कर्ममा परिणत भएर आउँछ अरे, कर्ममा होइन। यहाँ चाहिँ उहाँले मन नै उचित भन्नुभएको छ। मन नै कर्ममा प्रकट भएर आउने भएको कारणले मनले के के सोच्दाखेरि त्यो नै कर्म भएर आउँछ। त्यो सोचेको पनि मनबाट आएको कर्म हो नि त होइन। त्यसै कारणले मन नै कर्ममा प्रकट भएर आउने भएको कारणले हुने हुँदा त्यो कर्मको स्वभावको हुने हुँदा खानाको पछि नदौडिनु भनेको त्यसपट्टि आसक्ति नगर्नु, खानाहरू लाउने सांसारिक वस्तुहरूप्रति चाहिँ आसक्त नबन्नु भन्नुभएको छ। प्रसाद मनबाट उत्पन्न हुने हुँदा भन्नु, प्रसाद अधिष्ठानहरू चाहिँ होइन, छिन्लाभहरू चाहिँ मनबाट उत्पन्न हुने हुँदा गुरु र इष्टदेवलाई सधैँ वन्दना र पूजा गर्नु भन्नुभएको छ, वन्दना गर्नु भन्नुभएको छ, ढोक वन्दनाको पाठहरू गर्नु भन्नुभएको छ। एक स्थानमा धेरै बस्दाखेरि चाहिँ अब एक ठाउँमा धेरै बस्यो भने चाहिँ अलि राम्रो हुँदैन के अरे, यो बन्नु खोजेको रहेछ। एक स्थानमा धेरै बस्दा बुद्ध पनि दोष देखिने हुँदा, बुद्धमा पनि दोष देखिने हुँदाखेरि एकै स्थानमा चाहिँ धेरै बस्नु हुँदैन र नबस्नु भन्नुभएको छ। यो पनि एउटा उपदेश हो है। निम्न, अब हामीले चाहिँ यसको भन्नुको मतलब चाहिँ निम्न स्थानको व्यवहार गरी भनेको, निम्न स्थान भनेको फेरि तल्लो स्तरको व्यवहार भन्ने कुरा होइन। हामीले जहिले पनि डाउन टु अर्थ हुनुपर्छ भन्नु खोजेको छ। डाउन टु अर्थ होइन, हामी अहङ्कार गरेर अलिअलि केही नभए पनि ठुलो अहङ्कारले चाहिँ माथि बस्नु खोज्ने, एकदमै ठुलो उयो गर्ने, त्यस्तो गर्नु हुँदैन अरे। हामीले निम्न स्थान ग्रहण गर्नुपर्छ भन्नु खोजेको रहेछ। यसले चाहिँ डाउन टु अर्थ हुनुपर्छ भन्नु खोजेको रहेछ। डाउन टु अर्थ गरी बुढापनको अहङ्कार, स्वाभिमानी, जति पनि अहङ्कार स्वाभिमानीहरू छ त्यो त्याग्नुपर्छ अरे, न्यूनीकरण गर्नुपर्छ भन्नुभएको छ। समय विलम्ब नगर्ने त्यो होइन। आयुको होइन, यो आयु चाहिँ दीर्घकालीनसम्म नबस्ने हुँदाखेरि होइन, आयु चाहिँ धेरै लामो समयसम्म नबस्ने भएको कारणले चाहिँ दीर्घकालीन नबस्ने हुँदा छिट्टै धर्म साधना गर्नुतिर लाग्नुपर्छ अरे। यो चाहिँ अनित्यको कुरा भइरहेछ। हामी मर्ने निश्चित हो, कहिले मर्छ हामीलाई थाहा छैन, आयुको ग्यारेन्टी कहीँ पनि ग्यारेन्टी छैन। त्यसै कारणले समय पाउँदाखेरि त्यो समयको अवसरलाई चाहिँ हामीले मौका नगुमाएर धर्म साधना गर्नुतिर लाग्नुपर्छ, छिट्टै धर्म साधना गर्नुतिर लाग्नुपर्छ। धर्म साधना भनेर धर्म साधना हामीले जति सक्छ, जति बुझेको छ त्यही अनुसारको धर्म साधना गर्दा हुन्छ होइन, त्यसमै सन्तुष्ट भएर गर्दा पनि भयो। छिट्टै धर्म साधना गर्नुपर्छ अरे। यो जिन्दगी पाहुना जस्तै हो, त्यो जस्तै भएकोले हामी आराम गर्न र आराम गर्ने ठाउँमा चाहिँ होइन, आराम गर्ने ठाउँमा चाहिँ गाह्रो लगाउने काम नगर्नु। त्यसको मतलब हामीलाई क्षणिक चाहेको धन सम्पत्ति अलि हामीलाई चाहेको अनुकूल एउटा सुविधाको रूपमा चाहिने धन सम्पत्तिहरू हो, तर त्यही धन सम्पत्तिको लागि हाम्रो जीवन व्यर्थमा नपठाउनु भन्नु खोजेको। त्यसमा धन सम्पत्ति चाहेको जति कमाएपछि हामी धर्म साधनातिर ध्यान, पुण्य र ज्ञान हासिल गर्नेतिर पनि लाग्नुपर्छ भन्नु खोजेको। आराम गर्ने ठाउँमा त्यहाँ घर नै बनाएर नबस्नु भन्नु खोजेको कुरा चाहिँ त्यो। सांसारिक काम जे गरे पनि फाइदा नभएको हुँदा धर्म साधनाको अभ्यास गर्नुपर्छ भनेर छ। आफ्नो शरीर किरा फट्याङ्ग्राले खाने कहिले अस्थ हुने हो थाहा नभएको हुँदा यो जिन्दगीको यो जीवनको मोज मस्तीमा हामी त्यसमा अलमल भएर त्यहीँ हामी व्यर्थमा हाम्रो जीवन खेर नगर्नु भन्नुभएको छ। आफन्त र मित्र रुखको चरा जस्तै भएकाले त्यसप्रति ओभरै आसक्त नबन्नु भन्नुभएको छ, नहुनु भन्नुभएको। विश्वासको श्रद्धा यो राम्रो जमिन जस्तो भएकाले होइन, श्रद्धा फेरि यो धर्मकर्म गर्नेमा श्रद्धाले पनि महत्त्वपूर्ण भूमिका खेल्दो रहेछ। श्रद्धा हुनु पर्यो अरे होइन, त्यसप्रति विश्वास हुनु पर्यो अरे। विश्वास श्रद्धा चाहिँ एउटा जग जस्तो रहेछ, त्यो जग राम्रो हुनुपर्छ अरे, श्रद्धा राम्रो हुनु पर्यो अरे। त्यो जमिन जस्तो जग जस्तो भएकाले क्लेशको खाल्डोमा नपर्नु, श्रद्धा गरेर धर्म साधनातिर लाग्नु भन्नुभएको छ। महत्त्वपूर्ण चिन्तामणि यो क्लेशको खाल्डोमा भनेको अविश्वासदेखि लिएर त्यसमा मुख छाड्नेदेखि लिएर हामीले कलङ्क नफैलाउनु भन्नु खोजेको छ। त्यो प्रति हामीले नबुझेको कुरालाई हामीले अनर्थ लगाएर के के नगर्नु भन्न खोजेको कुरा त्यो होला। भएकाले क्लेशको खाल्डोमा नपार्नु। महत्त्वपूर्ण चिन्तामणि रत्न जस्तो यो जिन्दगी शत्रु रूपी रिससँग सङ्गत नगराउनु भनेको मतलब क्लेशलाई चाहिँ हामीले मौका नदिनु भनेको, पैदा हुने मौका नदिनु होइन, जङ्गै रिस उठ्ने जस्तो, जे देख्दा पनि त्यो प्रति आसक्ति हुने जस्तो, काम वासनाको मन राग पैदा गर्नु जस्तो, मोह पैदा गर्नु जस्तो, ईर्ष्या पैदा गर्नु जस्तो होइन, डाहा गर्नु जस्तो, अहङ्कार पैदा गर्नु जस्तो, त्यस्तो नगर्नु रे। त्यो न्यूनीकरण, त्यसलाई चाहिँ त्यो नेगेटिभ सेन्सहरू, यो मनको विकृतिहरू हुन् यो क्लेशहरू चाहिँ, त्यसले हामीलाई मनमा अशान्ति फैलाउँछ। त्यसले त्यसलाई ज्यादा त्यो पैदा गर्यो भने त्यसले हामीलाई मनमा अशान्ति फैलाउँछ। त्यसले चाहिँ मनमा अशान्ति फैलायो भने त्यहाँबाट कुकर्महरूतिर लाग्छन्, के के हुन्छन्, के के हुन्छन्, धेरै कुराहरू त्यहाँ घटिन्छन्। त्यसै कारणले त्यो क्लेश, मनको विकृति क्लेशहरू चाहिँ हामीले सक्दो कम गर्ने कोसिस गर्नुपर्छ अरे। नेगेटिभ सेन्सहरू चाहिँ हामीले कम गर्नु सक्नुपर्छ अरे। त्यसको सङ्गत नगराउनु भन्नुभएको छ। सद्वचन भनेको यहाँ दमसिकको कुरा आयो। दमसिक भनेको शील नै हो, एक किसिमका शील नै हो। त्यो शील चाहिँ वसन्त ऋतुको गर जस्तो भएकोले होइन, भएको हुँदा यसलाई चाहिँ हामीले शीललाई चाहिँ भङ्ग नगरेर त्यसलाई दोष लाग्नु नदिएर होइन, त्यो भङ्गको दोष लाग्नु नदिएर चाहिँ दोषरहित हामीले त्यो आपत्ति टुवा भनेर भनिन्छ, त्यो भङ्ग हुनुलाई नै भनिन्छ। दोष आपत्ति नलगाउनु, लगाउने नगर्नु, लगाउनु नगर्नु भन्नुभएको छ। त्यसको मतलब शीललाई भङ्ग नगरिकन, दोष नलागिकन राम्ररी पालना गर्नुपर्छ भन्नुभएको। वज्राचार्य विराजमान भएको बेला सद्धर्म गर्न अल्छी नमान है मानव भन्नुभएको छ। वज्राचार्य भनेको मूल गुरु होइन, गुरु दक्ष भएको गुरु, मूल गुरु चाहिँ सँगै भएको बेलामा, विराजमान भएको बेलामा हामीले समयमै सद्धर्म, पुण्य र ज्ञान हासिल गर्ने अभ्यासतिर लाग्नुपर्छ है मानिस, अल्छी नमानिकन लाग्नुपर्छ भन्नुभएको छ अरे।
यो फादम्बाले भन्नुभएको उपदेश है, अघिदेखि सुनाएको यो फादम्बा भन्ने उहाँले होइन, ग्यागर दम्बा भनेर उहाँले सुनाउनु भएको यो उपदेश हो। यो उहाँले चाहिँ यस्तो यस्तो कुराहरू भन्नुभएको छ भनेर। त्यसैले राम्रो सद्धर्मको भन्दाखेरि पुण्य र ज्ञान हासिल गर्ने अभ्यास गर्नका लागि सम्पूर्ण यो संसार चाहिँ नस्वार भन्दाखेरि संसार चाहिँ निस्वार, यसले चाहिँ हामीले यो क्षणभङ्गुर हो, यसले यो पनि यो संस्कार दुःखभित्र पर्छ। संस्कार दुःख यसले हामीले यस्तो हामीले चाहिँ क्षणिक सुख दिएको जस्तो देखे पनि त्यसले हामीलाई संस्कारको दुःख दिइरहेको हुन्छ अरे। त्यसै कारणले त्यसले चाहिँ हाम्रो मनलाई चाहिँ खास शान्ति दिँदैन, सुख दिँदैन। त्यसै कारणले यसलाई नस्वार भनेको, नस्वार, नस्वार निस्सार पनि भनिन्छ है, अर्थहीन होइन, मिनिङलेस, निस्सार पनि भनिन्छ, नस्वार भनेर भने पनि भयो, निम्बो मेपा भनेर बुझ्नु पऱ्यो हामीले। यो संसार नस्वार भएकोले त्यो कुरा हामीले थाहा हुनु पर्यो र जान्नुपर्ने आवश्यकता छ र एकदमै महत्त्वपूर्ण आवश्यकता छ। र यस किसिमका घटना हाम्रो मन चित्त सन्ततिमा उत्पन्न हुने हेतु चाहिँ के हो त भन्दाखेरि सांसारिक दोष त्यो हो अरे। त्यो हामीले मनन गर्नुपर्छ अरे। मनन गर्नु यो एक मात्र उपाय भएको हुँदा अन्तरात्माबाट भन्दाखेरि भित्रै मनदेखि हामीले हाम्रो मनमा चाहिँ त्यो कुराहरू उत्पन्न भएर त्यो कुराहरू उत्पन्न नहुन्जेल होइन हामीले भावना गर्नुपर्छ, सधैँ सम्झिनुपर्छ, सोच्नुपर्छ अरे, भावना गर्नुपर्छ। यसरी सांसारिक दोषको भावना हाम्रो चित्त सन्ततिमा, मन सन्ततिमा उत्पन्न भएको परिमाण चाहिँ अब त्यसको परिमाण चाहिँ को जस्तो हुनुपर्छ भन्दाखेरि कल्याण मित्र यो लङ्री थङ्पा भन्ने हुन्छ एकजना व्यक्तित्व होइन, उहाँ जस्तो हुनुपर्दछ अरे, हुनुपर्ने रहेछ अरे। उहाँले के गर्नुभएको छ, उहाँ जस्तो अब कसरी चाहिँ हुनेछ, के गर्नुभएको छ त्यो हेरौँ। लाङ्री थङ्पालाई आफन्तहरूले गुरु तपाईँलाई अरूहरूले कालो मुखे लाङ्री थङ्पा बन्द रहेछ भन्नुभएको छ। उहाँ पनि एउटा साधक नै हुनुहुन्छ, धर्म साधना गर्ने व्यक्ति। यो संसारप्रतिको दोषहरू बुझेर होइन, संसारका वास्तविक कुरोहरू बुझेर चाहिँ उहाँको अनुहारमा चाहिँ कहिले पनि उज्यालो छैन अरे। उज्यालो नहुँदाखेरि उहाँ एकदमै टेन्सनमा बसेको जस्तो देख्दाखेरि उहाँले चाहिँ एकजना मान्छेले चाहिँ आफन्तहरूले चाहिँ के भनेछ भन्दाखेरि तिम्रो त अनुहारमा जहिले पनि कालो मुखे लाङ्री थङ्पा भन्दो रहेछ भन्नुभएको छ। अनि लाङ्री थङ्पालाई तिम्रो अनुहारमा चाहिँ कहिले पनि उज्यालो चमकहरू देखिँदैन रहेछ, कालो मुखे कालो मुखे भनेर भन्दो रहेछ भन्दाखेरि चाहिँ उहाँले के जवाब दिनुभएछ, त्रिलोकको यो त्रिलोक भन्दाखेरि काम धातु लोक, रूप धातु लोक, अरूप धातु लोक होइन, द्योखम सुखम सुगमेखम, यसलाई त्रिलोक भनेको है। त्रिलोकको यो संसारमा होइन यो दुःखलाई सम्झिँदा अनुहारमा त्यस्तो उज्यालो चमक आइरहने समय छ भनेर सोध्नु भएको छ उता त्यो उसको आफन्तलाई। यो संसारको दुःखहरू सम्झिँदाखेरि यो भवचक्रदेखि माथि भव अग्रदेखि सिबिचेमो भव अग्रदेखि लिएर नरकसम्मको यो दुःखहरू सम्झिँदाखेरि हाम्रो अनुहारमा त्यस्तो चमक आउँछ र भन्नुभएको छ। सुखको अनुभूति त्यो चमक आउँछ र हाम्रो अनुहारमा, त्यो समय छ भन्नु खोजेको छ उहाँले होइन। त्यो बनेपछि बन्नुभएको थियो अरे। त्यसको मतलब यो संसारको दुःखप्रति, यो संसारको वास्तविकता बुझेर चाहिँ उहाँको अनुहार चाहिँ त्यस्तो कालो देखिएको हो भन्नु खोजेको छ उहाँले चाहिँ। एकपल्ट उहाँको मण्डल, त्यो लङ्री थङ्पाको मण्डलमा होइन, मण्डल अक्षत चढाउने मण्डल हुन्छ नि, हामीले चढाउने मण्डल, त्यो मण्डलमा चढाउने अक्षत त्यो माथि चाहिँ होइन, मण्डलमाथि रहेको एउटा युहरू जस्तो एउटा केही अमूल्य छ होला, त्यो यु चाहिँ मुसाले उठाएर लाँदा लाँदा त्यो यु चाहिँ उठाएर मुसाले चाहिँ लगेर गएछ अरे। त्यो मुसाले उठाएर लाँदाखेरि चाहिँ लान नसकी मुसा चाहिँ चिउँ चिउँ कराएर बसेको रहेछ अरे। चिउँ चिउँ भने अर्को एउटा मुसा गुहारेर होइन, मुसा अर्को बोलाएर चाहिँ एकले दुईवटा मुसा लागेर चाहिँ एउटाले ठेल्ने एउटाले चाहिँ तान्ने गरेको देख्दाखेरि लङ्री थङ्पा उहाँ चाहिँ मुसुक्क हाँस्नु परेको बाहेक जिन्दगीमा कहिल्यै लङ्री थङ्पा एकपटक हाँसेको अरे। अब हाँस्ने चाहिँ हो त्यतिखेर हाँसेको अरे के, त्यो उहाँको मण्डलमा भएको युहरू त्यो के के हुन्छ नि त, हो त्यो चाहिँ मुसाले उठाएर लाँदाखेरि चाहिँ उठाउनु नसकेर मुसा कराए, एउटाले लानु नसकेर चाहिँ चिउँ चिउँ कराउँदै अर्को मुसा बोलाएर चाहिँ एउटाले ठेल्दै एउटाले तान्दै लगेको देख्दाखेरि चाहिँ उहाँ हाँस्नु भएको थियो अरे। त्योभन्दा जिन्दगीमा उहाँ कहिले हाँस्नु भएको थिएन अरे। मुसुक हाँस्नेसम्म पनि गर्नु नपरेको कुरा छ अरे।
त्यतिखेर पनि हाँस्नु नभएको कुरो रहेछ। त्यति अलिकति मुसुक्क हाँसेको भए कहिले हाँस्नु परेको थिएन अरे संसारमा, होइन, नपरेको कुरा त्यो कहानीहरू छ भन्नुभएको छ। त्यसरी यो सांसारिक दुःखको भावना गर्नुपर्ने चाहिँ सद्धर्ममा मन लगाउनु मूल कारण र कर्महेतु फलमा विश्वास प्रकट गर्नु हो रे। यो सांसारिक दोषहरू बताउनुको कारण यो हो रे। हामी धर्म कर्ममा लाग्नुको लागि हाम्रो मनलाई यसरी यो कर्मको हेतु फलको कुराहरू चाहिँ हामीले राम्ररी बुझेन भने धर्म कर्म गर्नेतिर हाम्रो मन लाग्दैन। मन किन यो संसारको क्षणिक सुखतिर नै, क्षणिक सुखलाई नै परम सुख सोचेर गइरहेको हुन्छ हाम्रो मन, होइन। त्यसै कारणले यसलाई चाहिँ पुण्य र ज्ञान हासिल गर्नुतिर लगाउनुको लागि यो कुराहरू बताउनु एकदमै जरुरी छ भन्नुभएको छ। त्यसको मूल कारण त्यो हो रे, धर्म कर्ममा मन लगाउनु लागि हो भन्नुभएको छ। यो जिन्दगीप्रति चाहिँ हामीले आसक्ति मनैदेखि त्यागिदिनुपर्छ भन्नुभएको छ, त्यागिदिने। अनि प्राणीप्रति चाहिँ मैत्री र करुणा, त्यसै गरेर बोधिचित्तको मन उत्पन्न गर्ने आदि चाहिँ हामीले मार्गका गुण सबैको आधारशील हो र यो बौद्ध मार्ग, बौद्ध धर्म मार्गको आधारशील हो रे, होइन, मूल हो भन्नुभएको छ। बुद्धले पनि 3 पटक धर्मचक्र प्रवर्तन गर्नुभएको छ अरे। 3 पटक धर्मचक्र प्रवर्तन चाहिँ पहिलो पटक चाहिँ वाराणसीमा, दोस्रो पटक चाहिँ गृद्धकूट पर्वत राजगिरपट्टि, अनि तेस्रो चाहिँ अब अन्य ठाउँहरूमा, होइन, श्रावस्ती, वैशाली, कुदानदेखि लिएर धनकुटादेखि लिएर बुद्ध जहाँ जहाँ पाल्नु भएको छ त्यहाँ त्यहाँ चाहिँ उहाँले धर्मदेशना दिनुभएको, त्यो चाहिँ अन्य क्याटेगोरीमा राखेको छ, तेस्रो क्याटेगोरीमा राखेको छ। त्यसैले बुद्धले चाहिँ 3 पटक धर्मचक्र प्रवर्तन गर्नुभएको छ अरे। उहाँ बोधि ज्ञान प्राप्त गरेदेखि पछि कुशीनगरमा महापरिनिर्वाण हुने जेलसम्म चाहिँ उहाँले कुशीनगरमा पनि उहाँ महापरिनिर्वाण हुँदाखेरि पनि उहाँले त्यहाँ पनि धर्मदेशनाहरू दिनुभएको थियो। अब त्यसरी 3वटा क्याटेगोरीमा छुट्याएको छ, त्यसलाई चाहिँ 3 पटक धर्मचक्र प्रवर्तन भनेर भनिन्छ। सर्वप्रथम धर्मको सम्बोधन गर्दा भिक्षुहरू, बुद्धले त्यो धर्म उपदेश दिनु हुँदाखेरि चाहिँ के भन्छ भन्दाखेरि भिक्षुहरू यो चाहिँ दुःख सत्य हो। उहाँले सर्वप्रथम पहिलो धर्मचक्र प्रवर्तन गर्ने चाहिँ कहाँ हो त भन्दाखेरि वाराणसीमा, होइन, सारनाथ काशीमा पर्छ, काशी है, सारनाथमा चाहिँ 4 आर्य सत्यमा आधारित उहाँले धर्मदेशनाहरू दिनुभएको थियो। त्यतिखेर के भन्नुभएको थियो भन्दाखेरि भिक्षुहरू यो चाहिँ दुःख सत्य हो भनी दुःख बुझ्नुपर्ने क्रमदेखि उहाँले प्रारम्भ गरी धर्मदेशना दिनुभएको थियो र 4 आर्य सत्यको यो चाहिँ दुःख सत्य हो, यो चाहिँ समुदय सत्य हो, दुःखको कारण होइन, हेतु कारण समुदय सत्य हो। यहाँदेखि पार भएकोलाई चाहिँ निर्वाण सत्य भनिन्छ। निर्वाण सत्य प्राप्त गर्नुको लागि, यो दुःखदेखि पार हुनुको लागि यो यो गर्नुपर्छ भनेर चाहिँ मार्ग सत्य यो हो भनेर चाहिँ आर्य अष्टाङ्गिक मार्गदेखि लिएर जति पनि पुण्य धर्म कर्म गर्ने त्यो सबै चाहिँ मार्ग सत्यभित्र पर्छ भनेर चाहिँ हामीले त्यो बुझ्नु पर्यो। अब अहिले हामीले यो संसारको दुःखहरूको कुरा गरेको छौँ, यो संसारको अवस्थाको कुरा गर्दाखेरि यो संसारको अवस्थाहरू चाहिँ के हो त भन्दाखेरि दुःख सत्य हो। यो दुःख छ है भनेर, यो चाहिँ सत्य हो है भनेर चाहिँ बुद्धले भन्नुभएको। त्यसैले दुःख सत्य भनेर, सत्य भन्नुको कारण त्यो हामीलाई यसले पीडामा पार्छ पार्छ, यो संसारको अवस्था भनेको हामीलाई पीडामा पार्ने अवस्था हो, यो सत्य हो है भन्नुभएको छ। यो झुट होइन है, यो कुनै हालतमा झुट होइन है भन्नुभएको छ। यो भनेको मतलब झुट होइन, सत्य हो भन्न खोजेको, ट्रुथ हो भन्नुभएको, the truth of suffering होइन, दुःख सत्य हो भनेर भन्नुभएको छ। भनी दुःख बुझ्नुपर्ने क्रमदेखि प्रारम्भ गरी धर्मदेशना दिनुभएको छ अरे बुद्धले। त्यसो हुँदा अवश्य मन हाम्रो चित्त सन्ततिमा चाहिँ दुःख उत्पन्न नभएसम्म हामीले धर्म यसको अभ्यासहरू त्यो सम्झिनुपर्छ भन्नुभएको छ, अभ्यास गर्नुपर्दछ अरे। यहाँ चाहिँ अब पाल्डेन रिम्पोछेले सांसारिक दुःख देख्दा देख्दै काम आसक्ति हुने, सांसारिक दुःख देख्दा देख्दै थाहा छ तर पनि त्यो प्रति अझै पनि आसक्ति हुन्छ अरे हुने, सांसारिक दुःख देख्दा देख्दै त्यसपछि हामीलाई राग र आसक्ति उत्पन्न हुने, दुर्गतिको वीरमा डर लागे पनि अकुशल कर्म गरिरहने हैन, म र म जस्तै बाटो बुलेर हिँडेका प्राणीहरूको यो जिन्दगीको आसक्ति त्याग्न अधिष्ठान दिनुहोस्, जिनलप दिनुहोस् भनेर चाहिँ उहाँले यो पल्टुल रिम्पोछेले यसरी मलम गर्नुभएको रहेछ। यो चाहिँ अन्तिम श्लोक हो है, यो चाहिँ यो सांसारिक दोषभित्रको अन्तिम श्लोक। अब सांसारिक दोष यहाँसम्म सकिन्छ। उहाँले लास्टमा चाहिँ मलम यस्तो गर्नुभएको छ। कस्तो के मलम यो राम्रो रहेछ है। यो सांसारिक दुःख देख्दै देख्दै पनि हामीले त्यो प्रति काम र काम वासना र आसक्ति उत्पन्न हुने रे। दुर्गतिको वीरमा, दुर्गतिको दुःखहरू जति बताएर होइन, वीरमा, दुर्गतिको वीरमा लड्छ कि भनेर डर लागे पनि अझै पनि दुर्गतिमा जन्म लिनेको हेतु कर्म अकुशलहरू कर्म गर्ने रे, पाप कामहरू गर्ने रे। त्यस्ता खालको म र म जस्तै भने पल्टुल रिम्पोछे म र म जस्तै अन्य प्राणीहरू, बाटो बुलेर हिँडेका सबै प्राणीहरू, उहाँहरूको चाहिँ यो जिन्दगीको आसक्ति त्याग्न आशीर्वाद दिनुहोस् भन्नुभएको छ, अधिष्ठान दिनुहोस्, जिनलप दिनुहोस् भन्नुभएको छ। हो, यसले चाहिँ यो सांसारिक दुःखको बारेमा बुझाउने उपदेश भन्दा पनि भयो, यसको निर्देशिका भन्दा पनि भयो, वर्णन भन्दा पनि भयो। अझ यहाँसम्म समाप्त भयो। हाम्रो तेस्रो परिच्छेद समाप्त भएको छ, सकिएको छ। हेलो।
ཐུགས་རྗེ་ཆེ་མཁན་པོ་ལགས།
ལགས་སོ་ལགས།